घुमफिरका लागि पोखरा आएका विदेशी पर्यटकहरूले आज पोखरामा रोपाइँ महोत्सवमा सरिक भएका छन्। प्रत्यक्ष रूपमा सहभागी भएका उनीहरूले यहाँ धान रोपाइँ र यहाँको परम्परागत धान रोपाइँको बारेमा जानकारी मात्रै लिएका छैनन्, यहाँका नेपालीहरूसँगै मिलेर हिलो छापाछाप गरी आज रोपाइँ महोत्सव मनाएका छन्।
I can't believe this is happening. That is the most magical experience of my life.
I visited Nepal because it's on my way back from Southeast Asia to Europe. I think it's a very, very diverse country. There's lots of mountains, rainforests. You can see rhinos here. It's a pretty special festival. I didn't expect that.
Pokhara महानगरपालिका वडा नम्बर 30 सिसुवामा आयोजना गरिएको रोपाइँ महोत्सवमा उनीहरूले हिलोमै रस्साकसी, माछा समाउने, हलगोरु दौडाउने, धान रोप्ने, फुटबल, दौड लगायत प्रतियोगितामा सहभागिता जनाए। पर्यटक लक्षित प्रतियोगिता र विभिन्न सांस्कृतिक कार्यक्रमहरूले रौनकता थप्यो। विभिन्न देशबाट आएका विदेशी पर्यटकले परम्परागत रूपमा हिलोमा असारे गीत गाउँदै धान रोपेको दृश्य देख्दा निकै अनौठो र रमाइलो लागेको अनुभव सुनाए।
It's very lovely culture. It's really nice to be here. Since it's monsoon and nothing is happening in the city, at least something is very traditional. It's all about farmers. We're having fun in the field. We're playing with mud.
I'm having so much fun at this festival. It's awesome to see just the whole town getting covered head to toe in mud.
Yeah, that's what the community enjoying together. Everybody's participating in one festival. That's enjoying. I'm enjoying it here.
गत वर्षहरूमा असार 15मा मनाइँदै आएको रोपाइँ महोत्सव यस वर्ष असार 14मा मनाइएको छ। विशेष गरी असार 15का दिन पूर्णिमा परेका भएकाले नेपाली परम्परा अनुसार हलो जोत्न नहुने र कोदालो खन्न नहुने भएका कारणले गर्दा पनि पोखरा पर्यटन परिषदले असार 14 गते रोपाइँ महोत्सव आयोजना गरिएको हो।
महोत्सवको मुख्य उद्देश्य कृषि पर्यटन प्रवर्धनसँगै नेपालको कृषि प्रणाली, परम्परा, कला संस्कृतिलाई चिनाउनु हो। महोत्सवमा विदेशी पर्यटकहरूसँगै स्थानीयहरूको पनि बाक्लो सहभागिता थियो। विशेष गरी असारमा एकपटक हिलोमा पस्नुपर्छ भन्ने मान्यताका साथ स्थानीय पनि महोत्सवमा पुग्ने गर्दछन्। 21 वर्षदेखि वर्षेनी आयोजना हुँदै आएको रोपाइँ महोत्सव नेपालमा धान खेती कसरी गरिन्छ भन्ने नवपुस्तालाई सिकाउने गतिलो माध्यम समेत बनेको छ।
बाहिरबाट आउने पर्यटकहरूलाई र यहाँ अहिलेको नयाँ जेनेरेसनलाई हामीले खेती कसरी गरिन्छ होइन, हामीले हल कसरी जोतिन्छ र खेत कसरी हिलो बनाइन्छ अनि कसरी रोपिन्छ र कसरी धान उत्पादन हुन्छ भन्ने कुरालाई विशेष जोड दिनको लागि पनि यो नयाँ जेनेरेसनलाई पनि एउटा सिकाउने पाठ भएको छ।
हाम्रो टुरिज्म फर अल सिजन भन्ने एउटा मुख्य मूल नारा रहेको छ। हरेक सिजन, हरेक महिना चाहिँ नेपाल चाहिँ पर्यटनको लागि विभिन्न सम्भावना बोकेको र विभिन्न इभेन्ट्सहरू गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले आयोजना गरेका छौँ।
विदेशी पर्यटकको आकर्षणसँगै रोपाइँ महोत्सव अब कृषि पर्व मात्रै नभई पोखराको पर्यटन प्रवर्धन गर्ने एक माध्यमका रूपमा स्थापित हुँदै गएको छ।
कान्तिपुर समाचारका लागि गोपाल गुरुङ, पोखरा।